नमस्कार, जय गुरुबाबा। हमार गाउँ कार्यक्रममा अपनह स्वागत बा। मै पुष्पा चौधरी। हमार गाउँ कार्यक्रम रेडियो गुरुबाबा एफएम 89.7 मेगाहर्ज मसे प्रसारण हुइटी बा। ओसहेक राजापुर के साथी एफएम ओ रेडियो टाइगर भुरीगाउँ मसे फे प्रसारण हुइटी बा। यी कार्यक्रममा हमरा मेरमेरक मनैन से मेरमेरक विषयमा हमरा बातचित करठी, छलफल करठी। यी कार्यक्रम अडियो भिडियो दुनु मसे प्रसारण हुइटी बा। हमरा यी कार्यक्रममा विशेष कैख स्थानीय तह अथवा सरकारी निकायमा सक्कु सर्वसाधारण हुकनहक पहुँच ह्वाए, सेवा प्रदायक संस्था हुकनहक जवाबदेहिता, पारदर्शिता विषयमा हमरा छलफल करठी। आज हमरा बाँसगढी नगरपालिका नगर प्रमुख खडकवहादुर खड्काज्यूसे बाँसगढी नगर अस्पताल के विषयमा, सेवा सुविधा के विषयमा हमरा बातचित करटी बाटी। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अपना बाँसगढी नगरपालिका नगर प्रमुख फे, बाँसगढी अस्पताल के प्रमुख फे कह परल, अब नगर प्रमुख रहल से यहाँ भित्र रहलक, सक्कु संरचना सञ्चालनमा रहलक के प्रमुख रठ। अस्काल नगर अस्पताल के अवस्था कसिन बाटिस?
अब नगर अस्पताल बाँसगढी नगरपालिकाभित्र रहेको एउटा स्वास्थ्यको महत्त्वपूर्ण इकाइ युनिट हो। यसबाट हामीले जनताको आधारभूत स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा रहेर स्वास्थ्य उपचार र प्रवर्धन सेवाहरू प्रवाह गरिरहेका छौँ। खास गरी हामीले भवन अभावका कारणले जति सेवाहरू दिनुपर्ने हो त्यति सेवा पनि दिन सकिरहेका छैनौँ। अहिले हामीले 12 घण्टा मात्रै सेवा प्रवाह गरेका छौँ। अब निर्माण व्यवसायीको ढिलाइका कारणले नगर अस्पताल सम्पन्न हुन केही ढिलाइ भएको छ। हुन त अहिले 85 प्रतिशतसम्म काम सम्पन्न भएको छ। निकट भविष्यमै नगर अस्पताल पूर्ण रूपले भौतिक रूप सम्पन्न भयो भने त्यसबाट 24 घन्टे सेवा पनि हामी उपलब्ध गराउने योजनामा छौँ। अब यही ढङ्गले अब सबै सेवा त हामी कसरी गर्न सकिरहेको हुन्छ र आधारभूत तहका सेवाहरू हाम्रो तर्फबाट भरपुर रूपमा प्रयास गरेर, प्रयत्न गरेर जनतालाई सेवा प्रदान गर्ने प्रयास गरिरहेका छौँ।
हजुर, अखि यी साल के स्वास्थ्यको लागि बजेट कतरासम्म छुट्या गइल बा?
यसपटकको स्वास्थ्यलाई हामीले प्राथमिकतामा राखेका छौँ। खास गरी शिक्षा, स्वास्थ्य र मानव पुँजी निर्माणलाई प्राथमिकतामा राखेर यसपटकको बजेटलाई अलि प्राथमिकता गरिएको छ। खास गरी अब विभिन्न क्षेत्रको अब त्यसमा चालु पुँजीगतको भल्युमको कुरा गर्दाखेरि त ठुलै पैसा छ स्वास्थ्यमा, तर पनि हामी झन्डै 2 करोडको हाराहारीमा स्वास्थ्यलाई प्रत्यक्ष रूपमा चाहिँ उपयोग गर्ने गरी हामी प्रदेश सरकारको विशेष अनुदानको रकम पनि स्वास्थ्यमै मागेका छौँ। त्यो रकम पनि आएको छ। त्यस कारणले हामीले कमसेकम यो जनताको आधारभूत तहको स्वास्थ्य पूर्ण रूपले चाहिँ सञ्चालन गर्ने हाम्रो उद्देश्य छ। त्यही ढङ्गका योजनाहरू कुन कुन क्षेत्रमा हाम्रो लगानी गर्यो भने ती क्षेत्रलाई पुरा गर्न सकिन्छ भनेर हाम्रो कार्यपालिका, त्यसपछि नगर अस्पताल, विभिन्न स्वास्थ्य संस्थाहरू र नगर अस्पताल विकास समिति समेतको संयुक्त छलफलबाट निकालिएको निष्कर्षका आधारमा पनि बजेटको विनियोजन गरिएको छ र सोही अनुरूप कार्यान्वयनमा हामी अगाडि जान्छौँ।
हजुर, सबसे गुनासो रहत सेवा गराइ हुकनक बिरुवा नि मिल्ना, उहाँ चेक जाँच उहाँ अस्पतालमा करना, यहाँ केल नि हो कि सक्कु ठाउँमा, तर यी समस्या बाँसगढीमा फे बा, कसिन बा, यी सुधार कर सेकजिना
अब यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने अब अहिले सरकारले चाहिँ 98 प्रकारको औषधिहरू निःशुल्क वितरण गर्ने भन्ने पोलिसी त बनाएको छ। त्यसमा झन्डै हामीलाई 26 प्रकारको औषधि हामी किन्छौँ। बाँकी औषधि चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई उपलब्ध गराउँछ। अब कति औषधिहरू बिरामीहरू नेपालगञ्ज, कोहलपुर लगायत विभिन्न ठाउँमा उपचार गर्न जाँदाखेरि औषधिको कम्पनी पनि डाक्टरले फरक लेखिदिन्छ। अब त्यो लेखेको आधारमा पनि चाहिँ औषधि भेटिएन भन्ने हुन्छ। अब कति बिरामीहरू अलि कस्तो हुनुहुन्छ भने अब एक खालको औषधिको आवश्यकता छ, त्यो औषधि भेटिएन भने जुन सरकारी औषधि हो त्यो पनि पाएन भनेर चाहिँ भन्नुहुन्छ। अस्ति एकजना सामान्य छलफलमा भयो, कि उहाँको पेट सम्बन्धी समस्याहरूले के के औषधिहरू दिनुपर्ने थियो, एउटा दुईटा औषधि पायो, अरू पाएन, अनि बजारमा आउनुभयो, सिटामोल नै छैन यहाँ अस्पतालमा भन्नुहुन्छ। अब यस्तो खालको अफवाह पनि छ कति। अब कति अब सरकार जनताको घर दैलोको सरकार हो स्थानीय सरकार। अब घर दैलोको सरकारसँग जनताको अपेक्षा पनि त्यही खालको छ। अब सङ्घीय सरकारले औषधि दिएन, प्रदेश सरकारले औषधि दिएन भनेर कोही भन्न जाँदैन। त्यस कारणले अब कसले दिएन त भन्दा स्थानीय सरकारले भन्छ, होइन? यो सबै कुराहरू जनताले पनि पूर्ण रूपले बुझ्नु भएको छैन। तर पनि हामी यो जनताले किन भन्नुभयो भनेर पन्छिने पक्षमा छैनौँ। सकेसम्म हामी ती कुराहरूलाई पुरा गर्ने प्रयत्न र प्रयासहरू पनि गरेका छौँ। र स्वास्थ्य संस्थामा पनि हामीले यसपटक के भनेका छौँ भने बिरामीको अब हामीले 26 प्रकारको किन्नुभन्दा पनि बिरामीको फ्लो कुन दिशातर्फ छ, बढी आवश्यकता हामीलाई के छ त्यो अलि बढी किनौँ, अरू अरू अलि थोरै किनौँ भनेर त्यो खालको पनि प्लानिङ गरेका छौँ। यस वर्ष समयमै औषधि आइसकेको छ। औषधि अहिले भर्खर वितरण भएर पनि सबै स्वास्थ्य संस्थाहरूमा पुगिसकेका छ। अब प्रदेश सरकार र सङ्घीय सरकारको औषधिहरू अलि ढिला होला, तर हाम्रो तर्फबाट गर्नुपर्ने किन्नुपर्ने औषधिहरू हामीले पहिलो चरणको किनेर स्वास्थ्य संस्थामा पनि पठाइसकेका छौँ।
हजुर। अब बिरोग सँगसँगै जनशक्ति फे चाहत, अस्पतालमा विशेषज्ञ डाक्टर हुक्र अथवा डाक्टर हुक्र कसिन बाट?
अब डाक्टर पनि हाम्रो क्षमताले भ्याएसम्म राखेकै छौँ। अब दुईजना MBBS doctor हुनुहुन्छ। अब यो वर्ष हामीले एकजना महिलाको लागि गाइनोलोजिस्ट डाक्टर राख्ने भनेर पनि त्यसको व्यवस्थापनका लागि बजेटको सुनिश्चितता गरेका छौँ। अब तपाईँले देख्नु भएको छ, कुनै पनि अस्पतालमा पूर्ण रूपले सबै कुराको उपचार हुन सक्दैन, त्यो हामीले बुझेकै कुरा हो।
हजुर।
तर पनि हामीले बाँसगढीको एउटा प्रतिबद्धता भनौँ अथवा सङ्कल्प भनौँ अथवा हाम्रो प्रयास भनौँ, तपाईँलाई कुन रोग लागेको छ भन्ने कुराको जानकारी बिरामीले पाउनुपर्छ भन्ने हाम्रो कुरा छ र त्यो दिशातर्फ हामी उन्मुख छौँ। त्यसो भएको हुनाले हामी त्यो खालको व्यवस्थापनको प्रक्रियामा पनि लागिरहेका छौँ। र अब अर्को थप विशेषज्ञ सेवाको लागि जस्तै हामीले कोहलपुर मेडिकल कलेजसँग पनि एउटा टाइअप गरेका छौँ र अब हप्तामा एक दिन थप हामीलाई आवश्यक विशेषज्ञ डाक्टर पनि उहाँहरूले उपलब्ध गराउने, त्यसबाट उहाँहरूसँगको परामर्शमा देखिएका समस्याहरूलाई मेडिकल हामीले तर्फबाट यहीँ उपचार हुन सक्ने औषधिहरू भए यहीँ हुने, यहाँबाट हुन नसक्ने भए अपरेसनदेखि लगायत हामी 25 देखि 30% सम्मको छुटमा औषधि उपचार गरिदिने व्यवस्थाको पनि एउटा सम्झौता सहमति गरेका छौँ। अहिले मासिक मानसिक रोग विशेषज्ञ प्रत्येक महिनामा एकचोटि आइराख्नु भएको छ, त्यो चलिराखेको छ। त्यसलाई पनि नियमितता दिँदै अरू रोग सम्बन्धी पनि हामीले प्रत्येक हप्तामा एउटा डाक्टर चाहिँ बोलाएर उपचार गराउने त्यो खालको अभियान पनि हामीले सुचारू गर्ने गरी अगाडि बढिराखेका छौँ।
हजुर। जस्तो अब गरिब विपन्न मुक्त कमैया वर्गबाट जे यहाँ हुकनक लागि विशेष खालका ओसिक छुट सुविधा हुक्र निशुल्क सकु सेवा पैना ओसिन रहत कि?
अब यहीँ हाम्रो नगर अस्पतालबाट उपचार हुने कुरामा त समस्या भएन, त्यो त गरिहालिन्छ। त्योभन्दा बाँकी बाहिरको लागि पनि हामीले सिफारिस गरेर हामी आफै त्यहाँको मेडिकल कलेजहरू भयो, भेरी अस्पताल भयो, उहाँहरूलाई चाहिँ पत्र लेखेर टेलिफोनमा पनि सम्पर्क गरेर सकेसम्मको सुविधा प्रदान गर्नका लागि हामीले अनुरोध र आग्रह पनि गरिरहेका छौँ। अब कति त रातो कार्डहरू पाएकोले मासिक भत्ता पनि पाइराख्नु भएको हुन्छ, त्यसबाट पनि उपचार हुन्छ। अब कति अलिक ठुल्ठुलो रोगहरू जस्तै ब्रेन हेमरेजको, अब क्यान्सरको, त्यसपछि गएर मृगौला डायग्नोसिसको सन्दर्भमा र सरकारले पनि उपचारको व्यवस्था गरेको छ, त्यसको हामीले सिफारिस गर्छौँ। अहिले पनि हामी कहाँ धन्नै 96 जना मान्छेहरू मासिक रूपमा चाहिँ भत्ता पाइराख्नु भएको छ। अब यो एउटा चाहिँ नसर्ने रोगको पनि विकराल अवस्था देखिएको छ। यसले पनि हामीलाई एउटा चिन्तित बनाएको छ। यस सम्बन्धी पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर प्रवर्धनात्मक सेवाका निम्ति सबै 13वटै स्वास्थ्य संस्थाहरूलाई यो कार्यमा जुट्नका निम्ति हामी अगाडि बढिरहेछौँ भने नगरपालिकाको तर्फबाट प्रत्यक्ष रूपमा जनताको घरसम्मै पुगेर हामी सेवा पुर्याउने गरी यसपटक पनि अगाडि हामीले 6 महिनादेखि यो कार्यक्रमलाई सुरु गरेका थियौँ र अहिले निरन्तरता पनि दिएका छौँ। अब तपाईँ एकदम राम्रो हुनुहुन्छ, नियमित रूपमा कामकाज गर्नुभएको छ, तर तपाईँलाई भित्री रूपमा रोगहरू लागिरहेको कुरा जनताले प्रत्यक्ष थाहा पाउनु भएको छैन। अहिले पनि मान्छे एकाएक बेहोस भयो, मर्यो भन्ने खालको घटना सुन्नुहुन्छ। मान्छेको एकदम प्रेसर हाई हुन्छ। अब त्यसो भएको हुनाले हामीले कमसेकम प्रेसर, सुगर हामी त्यही फिल्डमै जाँचेर गर्छौँ। अलि त्यस्तो कुनै समस्या देखियो भने नगर अस्पतालमा स्वास्थ्य केन्द्रमा जानुहोस्, त्यहाँ तपाईँले एकचोटि स्वास्थ्य परीक्षण गराउनुहोस् भन्ने खालको कुराहरू पनि हामीले गर्छौँ। यसरी चाहिँ हाम्रो स्वास्थ्यलाई एउटा प्राथमिकतामै राखेर काम गर्नुपर्छ भन्ने प्लानका साथ अगाडि बढेका छौँ।
हजुर, एक ठो हुइल अपनो अब 12 घण्टा अस्पताल सञ्चालनमा बाट कली इमर्जेन्सी सेवा यही मन यी कतरा प्रभावकारी बा आपतकालीन सेवा?
अब यो त हामीले अहिले त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ हैन। सुरु सुरुमा हुँदाखेरि त केही थुप्रै कठिनाइहरू पनि हुन्छन्। अब हामी कहाँ भौतिक पूर्वाधारको अभावका कारणले त्यहीँ बेडमै राखेर मान्छेलाई चाहिँ भर्नै गरेर उपचार गर्न सक्ने अवस्था छैन। हामी प्राथमिक उपचार गरेर उहाँलाई चाहिँ कहाँ पठाउनु पर्ने हो त्यो खालको चाहिँ स्थिति छ। अब 12 घन्टा नियमित रूपमा हाम्रो बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म सेवा सुचारू छ। इभन हामीले चाहिँ हप्तामा अहिले 2 दिन बिदा हुने व्यवस्था भए पनि तर हामीले शनिबार होइन आइतबारलाई चाहिँ हामीले 1 बजेसम्म बिहान 7 बजीदेखि 1 बजेसम्म पनि सेवा चाहिँ प्रवाह गरिरहेका छौँ। यसमा चाहिँ हामीले स्वास्थ्यकर्मीहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले जनताको सेवाप्रति समर्पित हुने कुरा तपाईँहरूको एउटा सामाजिक उत्तरदायित्व हो भनेर उहाँहरूले पनि सहर्ष स्वीकार्नु भएको छ। त्यो हिसाबले पनि हामी सेवा प्रवाहलाई कसरी अझ प्रभावकारी र पुरा समय दिन सकिन्छ भन्ने कुरामा हामी चिन्तित छौँ, लागिरहेका छौँ।
हजुर, अब अखि लौवा भवन फे बन्टिबा, यही अस्पताल के सक्कु चीज विस्तार हुइटिबा, विस्तार हुई कना हमार आशा फे। अब डाक्टरन फे अखि दुठो बाट अब ऐना दिनमा तीन ठो हुइही कना अपना आब भर्खर बटुइली। र सबसे बडा यही मन उपकरण के चीज डाक्टर रहके केल फेर नि हुइल, उपकरण के चीज कसिक
अब उपकरणमा पनि हामी जस्तै भिडियो एक्सरे हामीले सुचारू गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले एकदम सहुलियत दरमा 500 रुपियाँ मात्रै लिएर गरिराखेका छौँ। अहिले तपाईँले बुझ्नुहुन्छ, बजारमा जानुभयो भने 1000-1200सम्म तिरिराखेको स्थिति छ। हामी नेपालगञ्जको भेरी अस्पतालमा जे खालको भिडियो एक्सरे मेसिन छ त्यही खालको एक्सरे मेसिन चाहिँ हाम्रो बाँसगढी नगर अस्पतालमा पनि छ। त्यो मान्छेले फेरि अलि सस्तो भयो भने ए कस्तो ल्यायो होला भन्ने खालको पनि पर्छ। त्यस कारणले हाम्रो त्यही भेरी अस्पतालकै डाक्टरको स्पेसिफिकेसनमा हामीले चाहिँ त्यो एक्सरे मेसिन र भिडियो एक्सरे मेसिन दुईटा मेसिनको खरिद गरेका छौँ टेन्डरबाट। अब हामीसँग एक्सरे मेसिन पनि आइसकेको छ। अब तर हाम्रो चाहिँ नगर अस्पताल निर्माण नभएका कारणले त्यत्तिकै थन्क्याएर राखेका छौँ। अब मैले अघि नै पनि तपाईँलाई भने, हामी सबै कुराको उपचार सम्भव कुनै हस्पिटलले पनि गरेका छैन। तर मलाई तपाईँलाई यो खालको समस्या छ भनेर कमसेकम जानकारी दिने सम्मको उपकरणहरू, जस्तै तपाईँले एक्सरे मेसिनको कुरा भयो भने तपाईँको कहाँ भाँचिएको छ, टुटेको छ भन्ने होला, तपाईँको चाहिँ इसिजी मेसिन लगाएर मुटुको समस्या के छ भन्ने थाहा हुने होला, भिडियो एक्सरे मेसिनले तपाईँको कहाँ कहाँ मृगौलामा, पेटमा के समस्या छ भन्ने खालको हामी आधारभूत तहका गर्छौँ भने अब प्याथोलोजीको सन्दर्भमा हामी तपाईँलाई थाहै छँदैछ, सिकल सेलको हामी निःशुल्क गरिराखेकै छौँ। अन्य थप ल्याबलाई पनि यो नगर अस्पताल सुचारू भए पनि पूर्ण रूपले व्यवस्थापन गर्ने, जस्तै अब हामीले फेरि तपाईँहरूले भन्दाखेरि सिटी स्क्यान, एमआरआई हुन्छ कि हुँदैन भन्ने हो, त्यो चाहिँ हामी कहाँ सम्भव हुँदैन। त्यो बाहेकको प्याथोलोजी सेवा, भिडियो एक्सरे सेवा, एक्सरे सेवा र इसिजी सेवा चाहिँ हाम्रो सुरु हुन्छ। भिडियो एक्सरे एकदम सुचारू भइराखेको छ, अहिले पनि एकदम मान्छेको फ्लो बढाएको छ, धन्नै दिनमा 8 जनादेखि 10 जना मानिसहरूले गराइराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसको रिपोर्ट हामीले नेपालगञ्जमा पनि कति बिरामीहरू यहाँबाट लगेर देखाउनु भएको छ, त्यो चाहिँ फेरि त्यहाँ अन्त गराउनुहोस् भनेर भनेको छैन। त्यसो भएको हुनाले हामीले उपकरण पनि आवश्यक र हाम्रो नगर अस्पतालले धान्न सक्ने सम्मको व्यवस्थापन गरेर जाने भन्ने छ। त्यस कारणले नै मैले अघि तपाईँलाई भने, यसपटकको हाम्रो चाहिँ नगर कार्यपालिका, हाम्रो नगर स्वास्थ्य, नगर अस्पताल विकास समिति र हामी स्वास्थ्य संस्था प्रमुखहरूको एउटा समन्वय बैठकबाट पनि यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर डाक्टरहरूको विशेष गरेर सल्लाह अनुसार यो यो चिजहरू भयो भने हामी राम्रोसँग उपचार गर्न सक्छौँ भनेर उहाँहरूकै रिक्वायरमेन्टमा हामीले त्यो खालको व्यवस्थापनमा प्रक्रियामा अगाडि छौँ। मलाई लाग्छ 1-2 महिनामा यो सबै कुरा पुरा हुन्छ र अब निर्माणको कुरा पनि 1-2 महिनाभित्रमा भदौ हामीले त साउनभित्रै गर्नुपर्छ भनेका छौँ, तर मलाई विश्वास छ भदौको पहिलो हप्ताभित्रमा हाम्रो नगर अस्पताल सुचारू भयो भने त्यहाँबाट जनताले चाहिँ प्रत्यक्ष यो खालको सबै सुविधाहरू, जस्तै अहिले हामीले बिमाकै कुरा गर्दाखेरि पनि फर्स्ट पोइन्ट यहीँ छ, यहीँबाट चाहिँ गरिराखेका छौँ। अहिले जस्तै तपाईँले हामीले अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू झन्डै 300 मजदुर महिलाहरूको अहिले बिमा गरेका छौँ। अब यो साउनदेखि हामीले महिला पुरुष दुवैजनाको जो चाहिँ अत्यन्त जोखिमयुक्त काम गर्नुहुन्छ तर उहाँको स्वास्थ्यको जिम्मा कसैले लिँदैन, उहाँहरू दुर्घटना भयो भने केही हुँदैन, दुर्घटना भयो भने हामीले मृत्यु भयो भने 3 लाख रुपियाँसम्म दिने र कुनै औषधि उपचारको लागि 1 लाख रुपियाँसम्मको व्यवस्थापन गर्ने गरी स्थानीय सरकारले यो खालको कामलाई पनि अगाडि बढाएको छ। र त्यसो भएको हुनाले हामी जनताको स्वास्थ्यप्रति चिन्तित छौँ भन्ने कुराको यी सबै कुराले देखाउँछ भन्ने कुरामा म विश्वस्त छु।
हजुर, अब अस्पताल नगर अस्पताल सञ्चालन करटी रहबेर सबसे बडा चुनौती अपना हुकनक का आइल बा, कुछ बा?
अब यस्तो हो, अघि तपाईँले भन्नुभयो पहिलो कुरा त विशेषज्ञ डाक्टरको अभाव छ हैन। एउटा सामान्यतया 15 शैय्याको अस्पताल नगरपालिकाले आफ्नो साधन स्रोत केही नहुँदाखेरि चलाउने कुरा एकदमै गाह्रो कुरा छ। त्यसको लागि प्रदेश सरकारले पनि त्यत्तिकै सपोर्ट गर्नुपर्छ, सङ्घीय सरकारले पनि त्यत्तिकै सपोर्ट गर्यो भने अब अर्को के हुन्छ भन्नुहुन्छ भने स्थानीय सरकार नजिकको सरकार छ, मान्छेको आर्थिक अवस्था के हो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। अब एउटा मान्छे एकदम विपन्न छ, उसको समस्या छ, उसलाई भिडियो एक्सरे गर्नु पर्यो भनेपछि ल मेयर साहब मलाई त पैसा छैन, निःशुल्क गरिदिनु पर्यो भन्छ, त्यो बेला हामीले गर्नु पर्यो। अब यो ढङ्गले हामी चलायौँ भने त फेरि पनि चल्न सक्दैन। त्यसो भएको हुनाले जो आर्थिक अभाव छ, विशेषज्ञ डाक्टरको अभाव छ, यो विशेषज्ञ डाक्टरहरूको सन्दर्भ र त्यहाँ आवश्यक पर्ने जनशक्तिलाई प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्थापन गरिदिने हो भने थप अरू व्यवस्थापनको निम्ति स्थानीय सरकारले गर्न सक्छ र जनताले प्राप्त गर्न सक्ने सम्पूर्ण स्वास्थ्य सुविधाहरू पाउन सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जस्तै अहिले हामीले 1000 पनि राख्थ्यौँ भिडियो एक्सरे, त्यही जनतालाई चाहिँ आर्थिक रूपले विपन्न हुनुहुन्छ, हामीले खास लाग्ने खर्च कति हो त, चाहिँ हामीले जस्तै डाक्टरले गरे बापत उहाँलाई पनि 20% 25% दिनुपर्छ, त्यसमा चाहिँ पेपरहरू लाग्छ, अरू त्यसको चाहिँ जस्तै 10% बिस्तारै त्यसको हरास कट्टी हुँदै जान्छ। यो सबै कुरालाई जोडेर मात्रै हामीले पैसा राखेका छौँ, नत्र त हामी पनि 1000 रुपियाँ राख्न सक्थ्यौँ नि त, हामीले पनि 1200 राख्थ्यौँ। यदि नाफाको हिसाबले हेर्ने हो भने हामी नाफाको होइन कि हामी सेवा कसरी दिन सकिन्छ र न्यूनतम सेवामा कसरी जनतालाई धेरै सुविधा दिन सकिन्छ भन्ने हामी कार्यपालिका, हाम्रो चाहिँ नगर अस्पताल विकास समिति र स्वास्थ्यकर्मीहरूको बिचमा छलफल गरेर हामीले यो खालको सुविधा व्यवस्थापन गरेका छौँ। यसले गर्दाखेरि अन्तको मान्छेहरू पनि यहाँ आउनुहुन्छ भन्ने छ। यसपालि जस्तै तपाईँ कोलपुरबाट यहाँ आउनु भने 60 रुपियाँ लाग्छ, 60 दुनी 120 भयो, तर त्यहीँ कोलपुरमा गर्नुभयो भने 1200 लाग्छ, हामी कहाँ आउनुभयो भने त 500 लाग्यो नि त। भनेपछि त 500ले यसलाई 100 धन्न 200 700मा बन्यो, तर पनि त एउटा गरिबले 300 400 त अरू उपचार लिन सक्छ। त्यस कारणले हामी सबैतिरको जनतालाई यो खालको सुविधा गर्न सकोस् भनेर हामीले भिडियो एक्सरे र एक्सरेमा त्यो खालको गर्छौँ, हामी इसिजीमा पनि गर्छौँ र अरू ल्याब सुविधाको सन्दर्भमा पनि हामी जे खालको बजारमा महँगो छ त्यो कुरातिर नगएर हाम्रो कस्ट त्यो ल्याब चेक गर्नका निम्ति आवश्यक पर्ने र मेटेरियल कति लाग्छ, त्यसको इक्विपमेन्टमा चाहिँ कति हरास कट्टी आउँछ, यति कुरा मात्रै जोडेर हामीले खर्च राख्छौँ र एकदम सुपथ मूल्यमा यो खालको सुविधाहरू दिन हामी तयार छौँ, दिन्छौँ। तर अहिले पनि सबैभन्दा ठुलो कुरा इच्छा हुँदाहुँदै पनि, चाहँदा चाहँदै पनि हामीले जे खालको आर्थिक स्रोतको अभाव छ, यो आर्थिक स्रोत सम्पन्न गर्न सकियो भने जनतालाई भरपुर रूपमा सेवा दिन सकिन्छ। त्यस कारणले आर्थिक व्यवस्थापन नै अहिलेको मुख्य चुनौती हो। आर्थिक व्यवस्थापन गर्न सकियो भने विशेषज्ञ डाक्टर पनि राख्न सकिन्छ, ल्याबलाई त्यो खालको व्यवस्थापन गर्न सकिन्छ। इभन हामीलाई सङ्घीय सरकारले तपाईँले अघि भने जस्तै एमआरआई को चाहिँ मेसिन उपलब्ध गराइदिए त हामी गर्न सकिहाल्छौँ नि, यत्रो ठुलो भवन छ। तर अब हामी त्यो गर्दा करोडौँ रुपियाँ पर्छ, त्यसलाई त हामी किन्न सक्दैनौँ। त्यो खालको विशेषज्ञ डाक्टर पनि चाहियो, त्यत्तिकै मेसिन भएर मात्रै पनि भएन। त्यसो भएको हुनाले हामी जस्तै भिडियो एक्सरे एमबिबिएस गरेकै डाक्टरलाई थप हामीले चाहिँ तालिममा पठायौँ, उहाँले तालिम लिएर आउनु भएको छ। भनेपछि हामी कहाँ त्यो खालको चाहिँ इक्विपमेन्टहरूलाई सञ्चालन गर्नको निम्ति दक्ष जनशक्ति पनि पूर्ण रूपले छ, मेसिनको क्वालिटी पनि त्यो खालको मेन्टेन गरेर हामीले गरेका छौँ। फेरि पनि आर्थिक अभावका कारणले हामीले जे चाहन्छौँ नि, जस्तै अब अहिले गाइनोको कुरा गरेँ मैले, 1 लाख रुपियाँभन्दा कोही मान्छे चाहिँ तल आउन तयार छैन, तर एउटा मान्छे डाक्टरलाई पाल्न लागि त 13 लाख रुपियाँ दिनु पर्यो, 3टा डाक्टर दिन बित्तिकै 39 लाख दिनु पर्यो 3टा डाक्टरको पाल्दाखेरि त। तर एउटा तलब एउटा 3टा डाक्टरको मात्रै कुरा हो, अब 24 घन्टा चलाउँदाखेरि 3 सिफ्ट डाक्टर चलाउनु पर्यो। त्यस कारण त्यही खालको अरू जनशक्ति चाहियो, स्टाफ नर्स चाहियो, अनमी चाहियो, त्यसपछि गएर एचए डक्टरहरू चाहिए, त्यो खालको जनशक्ति त अहिलेको 3 गुणा चाहियो।
अहिलेको 3 गुणा चाहँदाखेरि त त्यही खालको अहिले चाहिँ 1 करोडमा चाहिँ भएको छ भने अर्को 3 करोड चाहियो हामीलाई र जनशक्ति रकम आर्थिक। त्यस कारणले त्यो ढङ्गको चाहिँ यदि प्रदेश सरकार र हामीले त्यो कुरा चाहिँ गरेका छौँ, अब हामी त्यसको व्यवस्थापनको जिम्मा लिन्छौँ र तपाईँ आर्थिक पाटो प्रदेश सरकारले सम्हालोस् न त पनि भनेका छौँ। अब त्यो गर्न सकिएन भनेपछि हामी त्यसको विकल्प पनि खोज्नुपर्छ, किन भन्दा सामुदायिक रूपले पनि त्यसलाई कसरी लान सकिन्छ भन्ने सबै सङ्घ संस्थाहरूसँग पनि जोडेर जाने हाम्रो एउटा प्रयत्न छ। त्यो खालको कार्यविधि बनाएर पनि अगाडि बढ्ने हाम्रो प्रयास हुन्छ।
हजुर, अवसरसँग चुनौतीसँगै अवसर पनि जोडिएको हुन्छ। अवसर पनि त केही होला नि?
अब अवसर भनेको त जनताले चाहिँ आफ्नै गाउँठाउँमा आफ्नै वरिपरि स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको उपचार पाउने कुरा एउटा यो जनताको निम्ति अवसर हो। र हामी अब समाजसेवी अब केही गर्नुपर्छ भनेर लागेका मान्छेहरूका निम्ति पनि धेरैभन्दा धेरै मान्छेलाई चाहिँ सेवा प्राप्त गर्ने जे खालको अवसर मिल्छ त्यो पनि हाम्रा निम्ति एउटा खुसीकै कुरा हो। त्यस कारण त्यो ढङ्गले चाहिँ हामी बुझेर अरू विषयहरूभन्दा पनि हामी त्यतालाई प्राथमिकता दिनुपर्छ। अब अर्को कुरा हामीले जनतालाई जनचेतना भनौँ अथवा बुझाउन पनि सकेका छैनौँ क्या। अब प्रत्यक्ष जनताले चाहिँ स्थानीय सरकार सञ्चालन 2074 को मर्म भावना अनुसार कुनै पनि स्थानीय सरकारले काम गर्न पाएको छैन। जनताको आवश्यकता एकातिर छ, अब ऐन कानुनको मर्म अर्कोतिर छ। अब तपाईँ कहाँ चाहिँ बाटोको पुरै जिम्मा चाहिँ स्थानीय सरकार लिनुपर्छ भन्ने जनताको छ नि त। अब अहिले पनि देख्नु भएको छ चाहिँ बाटोहरूमा खाल्डा परेको छ, के परेको छ, प्रदेश सरकारलाई कसैले भन्दैन, सङ्घीय सरकारलाई कसैले भन्दैन, स्थानीय सरकारले किन गरेन भन्छ क्या।
सानो खाल्टो पर्यो।
अब तपाईँ बाटो बनाउनु पर्यो, त्यहाँ बाटो बनाउने हो कि अब स्कुलमा अलिकति समस्या पर्यो कहाँ गयो स्थानीय सरकार भन्छ, स्वास्थ्यमा समस्या पर्यो त्यही छ। त भनेपछि त अब प्रत्यक्ष मैले अघि नै भने जनताको घर दैलोको सरकार भएको हुनाले जनतालाई हामीलाई भन्ने कुरा स्वाभाविक हो, हामीले माथि भन्ने हो। तर जनताले हामीलाई भन्दाखेरि हामीले एकदम जिम्मेवारीका साथ त्यो पुरा गर्नुपर्ने जस्तो देखिन्छ, गर्ने प्रयास गर्छौँ। तर हामीले भन्ने कुरा माथिकाले फेरि सुन्ने कुरा छैन। अब तपाईँले हिजो देख्नुभयो एउटा सामान्य खाल्डो परेको छ, माननीयले बजेट ल्याएर बनाइदिए भइहाल्यो भने आफै फेसबुकमा लेखेर यो किन भएन भन्ने कुरा गर्नुहुन्छ। माननीयहरूको आफ्नो जिम्मेवारी के हो थाहा छैन, होइन? अब त्यसो भएको हुनाले हामी कसैप्रति दोष लाउने, कसैप्रति चाहिँ नेगेटिभ कुरा गर्नुभन्दा पनि हामी हाम्रो क्षमताले भ्याएसम्मका काम गर्छौँ। अब कसले के भन्छ भन्नुभन्दा त्यसमा हाम्रो कुनै चिन्ता छैन। त्यस कारणले एउटा इमान्दारीपूर्वक, एउटा इमान्दारी जनप्रतिनिधिका हिसाबले अब काम गर्नुपर्ने कहाँ कहाँको आवश्यकता हो, कहाँ कहाँ बाटो बनाउनु पर्ने छ, कहाँ पुल बनाउनु पर्ने छ, कहाँ के गर्नुपर्ने छ भन्ने कुरा सबै थाहा छ। हामीले त्यहाँ गर्नुपर्ने पनि छ, तर हामीसँग जे खालको सीमित साधन स्रोत छ, हामीसँग थोरै आर्थिक छ, त्यो आर्थिकले चाहिँ पुर्याउँदै जाँदाखेरि त्यहाँसम्म नपुग्दाखेरि तपाईँको घर अगाडि बाटो बनेन भने तपाईँ कराउनुहुन्छ, अर्को बी भन्ने मान्छेको अगाडिको बनाएको कुरा त उसले त केही भन्दैन। त्यस कारणले जहाँनिर पुगेको छैन त्यहीँको मान्छेले मेरो अगाडि भएन भन्ने स्वाभाविक हो। त्यो फेरि पनि हामी उहाँहरूले किन भन्नुभयो भनेर कसैप्रति गुनासो छैन। हामीलाई सचेत गराइराख्नु भएको छ, हामीलाई सजग बनाइराख्नु भएको छ। तपाईँहरूले पनि यो के के भइरहेछ भन्ने कुराको हामीसँग जानकारी लिने यो सञ्चार माध्यमले पनि पुरा प्रयास गर्नुभएको छ। यो सबै कुरा के हो भने हामीलाई थप काम गर्नका निम्ति थप उत्साह मिल्ने कुरा, थप हौसला मिल्ने कुरा र हामीले हाम्रो जिम्मेवारी अझ पुरा गर्नुपर्छ भन्ने खालको एउटा हामीलाई थप उत्तरदायित्व बोध हुन्छ भन्ने हिसाबले हामी जनताले हामीलाई सचेत गराएको कुराप्रति हामी खुसी नै छौँ। हामी जनतालाई धन्यवाद नै भन्छौँ। तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा, तपाईँहरूको टोलमा हुन नसकेका कामहरूको सकारात्मक ढङ्गले चाहिँ त्यसको चाहिँ जानकारी गराउनुहोस्। हामी सकारात्मक ढङ्गले नै त्यो कुराहरूलाई लिन्छौँ र सकारात्मक ढङ्गले नै समाधान गर्ने हाम्रो तर्फबाट प्रयत्न हुन्छ, प्रयास हुन्छ। यति कुरा चाहिँ म तपाईँहरूसँग भन्न चाहन्छु र ती खालका अवसरहरूमा टेकेर हामी हाम्रा चुनौतीहरूको सामना गर्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु।
हजुर मेयर साहब, हमरा कार्यक्रमका एकदम पुछार पुछारमा आरली। अतरा बेरसम्म हमरा छलफल करली अस्पतालके विषयमा, स्वास्थ्यके विषयमा, मनैनका स्वास्थ्यके विषयमा। मै कुछु छुटाइल तर अपना यी मिडिया मार्फत हमारे नगरवासी हुकन दिहे पर्ना कुछु छुटल बाट कलसे बाट ढर सिकबी।
मैले अघि भनिसकेँ होइन, मलाई यो अब जनताको घर आँगनको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारलाई सबैको सहयोग चाहिन्छ, सबैको समन्वय चाहिन्छ। सबैको समन्वय र सहयोगबाट मात्रै बाँसगढीको विकास र समृद्धि सम्भव छ। सबै जनतालाई सकारात्मक सोचका साथ विकास निर्माणका कामहरूमा सहभागी हुने कुरा र जुन खालका विकास निर्माणका कामहरूमा सुरुवात भइरहेको छ त्यसलाई चाहिँ गुणस्तरीयता कायम गर्नका निम्ति उहाँहरू पनि पहरेदारी गर्ने कुरा र सरकारलाई सहयोग गर्नका निम्ति आफ्नो ठाउँबाट जे सहयोग गर्न सकिन्छ त्यो सहयोगमा चाहिँ प्रतिबद्ध रहने कुरा नै प्रमुख कुरा हो। अब मानिसहरूले हामीले थोरै मात्रै कुनै विकास निर्माणका सन्दर्भमा केही विषयहरू उठाउँदाखेरि त्यसको नेगेटिभली कुरा जान्छ।
तपाईँ अहिले भर्खर आजका दिनदेखि तपाईँले स्वास्थ्यमा कर लाग्दैछ, शिक्षामा कर लाग्दैछ, विद्युतमा कर लाग्दैछ, तर कसैले त त्यसको बारेमा त केही बोल्दैन नि त। हामीले सामान्यतया योभन्दा 2 वर्ष अगाडि मैले यही कुरा तपाईँले अंशबन्डामा होइन, तपाईँले चाहिँ बाहिरबाट आएर जग्गा किन्नुहुन्छ भने त्यसमा 1% मात्रै हामीले कर थपौँ न त भन्दाखेरि ठुलै अब पहाडै खस्छ कि जस्तो साथीहरूले विरोध गर्नुभयो। तर हामीले त्यो कुरा मात्रै गरेको भए त आज हाम्रो 1 अरब बराबर जतिको जग्गाको कारोबार भइराखेको छ भने त 1 करोड हामी कहाँ पैसा आउँथ्यो नि त। 1%ले मात्रै, 1% मात्रै आएको भए त शिक्षा र स्वास्थ्यमा त हामी जति पनि लगानी गर्न सक्थ्यौँ नि त। त्यसले त यहाँको प्रत्यक्ष उही जो आउनुहुन्छ उहाँलाई पनि त गुणस्तरीय शिक्षा चाहिएको छ, गुणस्तरीय स्वास्थ्य चाहिएको छ। भनेपछि यस्तो खालको हामीले सामान्यभन्दा सामान्य कुरामा सहयोग गर्नका निम्ति पालिकाले ल्याएका विषयहरूलाई चाहिँ सहयोग गर्ने, सकारात्मक ढङ्गले लिने हो भने बाँसगढी एउटा अत्यन्त सम्भावना बोकेको पालिका हो र यहाँका जनता पनि अत्यन्त सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ र विकासमा साझेदारको रूपमा चाहिँ भूमिका निर्वाह गर्नका निम्ति तयार हुनुहुन्छ। त्यसकारणले बाँसगढीमा रहेको स्रोत र साधनलाई प्रयोग गरेर बाँसगढीको विकास र समृद्धिका लागि सबै एकताबद्ध हुनपर्छ। अब राजनीति भन्ने कुरा आफ्नो ठाउँमा छ, राजनीतिक पार्टीहरूको आफ्नो विचार छ, आफ्नो धारणा छ, तर विकास निर्माणका सन्दर्भमा एक ठाउँमा उभिएर हामीले हाम्रो तर्फबाट निर्वाह गर्ने भूमिका के हो, त्यो भूमिका पुरा गर्नका निम्ति हामी सबैले योगदान गर्यौँ भने त्यस एउटा चाहिँ पोजिटिभ जान्छ। र मैले पनि सबैसँग अपेक्षा गरेको कुरा, चाहे राजनीतिक पार्टी हुन्, विभिन्न सङ्घ संस्था र आम नागरिकसँग पोजिटिभ भएर अगाडि बढौँ। अब हाम्रो मन पनि नगर्ने भन्ने छैन, गर्ने भन्ने नै छ, तर हामीसँग भएको स्रोत र साधनलाई हामी चाहिँ समानुपातिक रूपले चाहिँ वितरण गर्ने प्रयास गरिरहेका छौँ। अब त्यो समानुपातिक वितरणको सन्दर्भमा जाँदाखेरि अब कहाँसम्म पुगिरहेछ, अब कहीँसम्म पुग्ने कुरालाई हाम्रोसम्म किन पुगेन, कहिले पुग्छ भन्ने कुराको खबरदारी गर्न पाइन्छ। त्यो कुरा पनि गरिराख्नु भएको छ। त्यसको कुराका सन्दर्भमा हामी एकदम पोजिटिभ लिन्छौँ र त्यो कुरालाई पुरा गर्ने प्रयत्न र प्रयास गर्छौँ। त्यस कारणले म एक शब्दमा भन्दाखेरि सबै जनतालाई, राजनीतिक पार्टीहरू र आम सङ्घ संस्थाहरूलाई सकारात्मक ढङ्गबाट अगाडि बढ्न र आफ्नो योगदान कति गर्न सकिन्छ विकास निर्माण योगदान गर्न र पोजिटिभ सल्लाह नगरपालिकालाई दिन, त्यसको निम्ति नगरपालिका सदैव ग्रहण गर्नका निम्ति तयार छ। सबैलाई साथ लिएर अगाडि बढ्नका निम्ति हामी तयार छौँ। यही कुरा तपाईँहरू मार्फत म राख्न चाहन्छु।
हुन्छ। हस्, यहाँन ढेर ढेर धन्यवाद। आदरणीय श्रोता, अब हम्र बाँसगढी नगरपालिका प्रमुख खड्गबहादुर खड्काज्यूसे बाँसगढी नगर अस्पतालसे देना सेवा सुविधा ओ नगर अस्पतालके अवस्था फे कसिन बाटिस कना विषयमा हम्र छलफल करटी रहली। नगर प्रमुखज्यू, यहाँन ढेर ढेर धन्यवाद। ओ यी कार्यक्रमसे मै पुष्पा चौधरी फे बिदा हुइटु। प्राविधिक संघर्या गौरीशंकर, क्यामेराम्यान बिन्दु चौधरी धन्यवाद देटी मै पुष्पा फे बिदा हुइटु। नमस्कार।
धन्यवाद यहाँहरूलाई पनि।